हालैका दिनहरूमा काठमाडौँ महानगरपालिका भित्रका विभिन्न स्थानहरूमा आगलागीका घटनाहरूमा वृद्धि भएको महानगरपालिकाको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म काठमाडौँ महानगरपालिकाभित्र 20वटा मात्र आगलागीका घटना भएका थिए। तर मंसिरदेखि माघ 20 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने यस बीचमा मात्र 100 स्थानमा आगलागी भएका छन्। नेपालमा संविधान जारी भएसँगै भारतले लगाएको नाकाबन्दीले नेपाली बजारमा पेट्रोलियम पदार्थको अभाव हुन थाल्यो। पेट्रोलियम पदार्थको अभावकै कारणले उपभोक्ताहरूले पेट्रोलियम पदार्थको सञ्चित गर्न थालेपछि आगलागीको घटना विगत केही महिना यता बढ्दै गएको हो। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको श्रावण महिनादेखि माघ 20 गतेसम्म आगलागीको संख्या 120 पुगेको जानकारी गराएको छ। त्यसमध्ये विद्युत सर्टको कारण 74, सवारी साधनमा 13, अन्य कारण 28 र पेट्रोल सञ्चयको कारण 5वटा आगलागी भएका छन्। उपभोक्ताहरूले प्रयोगपछि पनि विद्युतीय उपकरण खुल्ला नै राख्ने, कमसल खालका तारहरूको प्रयोग गर्ने गरेको कारणले आगलागीका घटना बढ्दै गएको महानगरपालिकाका कार्यकारी अधिकृत रुद्रसिंह तामाङले बताउनुभयो।
काठमाडौँ उपत्यकामा विशेष गरेर यो इन्धनको अभाव भइसकेपछि पछिल्लो दिनमा दुई तीनवटा विकृतिहरू थपिएको छ। एउटा त हामीसँग अहिले भनेको बेला बत्ती नआउने लोड सेडिङको कारणले, लोड सेडिङमा बत्ती आइसकेपछि फेरि त्यो ट्रान्समिटरले धान्छ धान्दैन आफ्नो ठाउँमा छ, त्यही हुनाले त्यसपछि देखिएको अर्को दोस्रो समस्या छ। तेस्रो समस्या भनेको यो धेरै जस्तो चाहिँ यो हाम्रो पेट्रोलियम पदार्थहरू सञ्चय गर्ने बानी। हामीले चाहिँ प्रत्येक उसमा चाहिँ घरमा त्यो प्लास्टिकका बोतलमा होस् या कुनै उसमा चाहिँ के अरे ड्रमहरूमा, कसैले चाहिँ त्यो जर्किनहरूमा चाहिँ घर घरमा पेट्रोलियम पदार्थ सङ्कलन गरेर राख्ने कामले गर्दाखेरि अहिले पछिल्लो दिनमा सबभन्दा ठुलो भयावह अवस्था देखिएको छ।
हाल काठमाडौँ महानगरपालिकासँग साना ठूला गरी 6वटा दमकल र 33 जना दमकलमा काम गर्ने जनशक्ति छन्। आगलागी भएको सूचना प्राप्त भएको 2 मिनेटभित्रै दमकल घटनास्थलतर्फ प्रस्थान गर्नुपर्ने भए पनि त्यसो हुन सकेको छैन। सर्वसाधारणले सानोभन्दा सानो कुरालाई पनि त्यति ख्याल नगर्दा आगलागी हुने गरेको पाइएको छ। आगलागीले भौतिक मात्र नभई मानवीय क्षति समेत गर्ने भएकाले आगलागी हुनबाट बच्न सबै नागरिक आजैबाट सचेत हुनुपर्नेमा सरोकारवालाको जोड रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट दीपक चन्दको रिपोर्ट।